अन्त साथीहरू, मैले हजुरहरूलाई युनिट 1 को थ्योरी वान सर्टमा लिएर आएको छु। बिफोर इक्जामिनेसन वान सर्टमा सरर बुझ्ने मात्र, अनि इक्जाममा आफै आफ्नै ल्याङ्ग्वेजमा लेख्ने है त। यो थ्योरी चाहिँ मैले अब सबै सोर्सबाट कता कताबाट साथीहरूले पठाएर यताउतिबाट गरेको होइन। अब यो थ्योरीमा चाहिँ मैले यो सबै यो युनिट 1मा पढ्ने सबै क्वेसनको एन्सर आउने तरिकाले मैले बनाएको छु, एकदम वान सर्ट है त। इक्जामभन्दा अगाडि सरर हेर्ने है। ल, अब हामीले चाहिँ सुरुमा what is financial accounting, अब मेरो एकदम हतारमा मैले यो भर्खरै बनाएको हो कि हजुरलाई मैले जस्ट बुझाउनलाई बनाएको, अनि आफ्नो ल्याङ्ग्वेजमा हजुरले लेख्न सक्नुहुन्छ। FINANCIL स्पेलिङहरू पनि सबै मिस्टेकहरू कता कता के भएको छ त्यसको लागि मलाई माफ गर्नुहोस् है त। अब सुरुमा चाहिँ फाइनेन्सियल अकाउन्टिङ भनेको के हो त्यसमा चाहिँ होइन। अब फाइनेन्सियल अकाउन्टिङ भनेको एउटा प्रोसेस अफ हामीले चाहिँ के बुझौँ भन्दाखेरि अकाउन्टिङले के गर्छ, के काम गर्छ, आइडेन्टिफाई गर्छ, रेकर्डिङ गर्छ, क्लासिफाइङ गर्छ, समराइज गर्छ र एनालाइज गर्छ। सुरुमा अब ट्रान्ज्याक्सन हुन्छ नि, फाइनेन्सियल ट्रान्ज्याक्सन, त्यो कस्तो ट्रान्ज्याक्सन हो, कुन तरिकाको ट्रान्ज्याक्सन हो, त्यसलाई पहिला सुरुमा त आइडेन्टिफाई गर्नु पर्यो। अब त्यो ट्रान्ज्याक्सन आइडेन्टिफाई गरिसकेपछि त्यसको रेकर्डिङ राख्नु पर्यो, यो हो कि यो यसमा जान्छ कि कुन चाहिँ एकाउन्टमा जान्छ, रेकर्डिङ गर्नु पर्यो। त्यसलाई एकाउन्ट अनुसार क्लासिफाई, सेभिङ एकाउन्ट हो कि क्रेडिङ एकाउन्ट हो कि के हो हुन्छ नि। अब एकाउन्ट अनुसार के गर्नु पर्यो त, क्लासिफाई गर्नु पर्यो, अनि समराइज गर्नु पर्यो, त्यसलाई समराइज गर्नु पर्यो र त्यसको हेल्पले चाहिँ एनालाइसिस गरेर एउटा डिसिजन मेकिङ गर्नु पर्यो भने चाहिँ त्यो भनेको फाइनेन्सियल अकाउन्टिङ हो। केमा डिसिजन मेकिङ गर्ने, यसमा हजुरले ट्रान्ज्याक्सन जस्तो वर्डहरू अनि फाइनेन्सियल ट्रान्ज्याक्सन, इभेन्ट यस्तो यस्तो वर्डहरूलाई चाहिँ हजुरले नबिर्सिनुहोस्। इक्जामको की टिप्स भनेकै यस्तो यस्तो वर्ड बिचमा राखिदिने अनि मजाले हाम्रो म्यानेजमेन्ट स्टुडेन्टलाई त डिस्क्राइब गर्न आइहाल्छ है। भनेपछि financial accounting is the process of identifying, recording, classifying, summarizing, analysis, interpreting and communicating the financial transaction and event भनेको फाइनेन्सियल अकाउन्टिङ हो रे। अब यसको फिचर्स के हो भन्दाखेरि यसको फिचर्स भनेको मोनिटरी ट्रान्ज्याक्सन गर्ने। मोनिटरी ट्रान्ज्याक्सन भनेको यसले चाहिँ पैसाको भ्यालुको मात्र ट्रान्ज्याक्सन देखाउँछ। अब वेजेस एन्ड स्यालेरीको कति भयो दुःख, यो कति भयो केही देखाउँछ, देखाउन यसले सिर्फ पैसाको भ्यालुको दुःख के अरे ट्रान्ज्याक्सन देखाउँछ। अनि यसले रेकर्डहरूलाई आइडेन्टिफाई एकदम सिस्टमेटिक वेमा रेकर्ड राख्छ, अनि यसले डाटालाई समराइज गर्छ, डिसिजन मेकिङ गर्नलाई हेल्प गर्छ होइन। अनि it classify the business transaction, personal account, real account र नोमिनल एकाउन्टमा यही कुरा र भन्ने सुरुमा यसले आइडेन्टिफाई गर्न हेल्प गर्छ, एउटा पोइन्ट भयो। त्यसपछि यसले डाटालाई रेकर्ड गर्छ, दुईवटा पोइन्ट भयो। यसले डाटालाई क्लासिफाई गर्छ, यो योमा अब पर्सनल एकाउन्ट हो कि रियल एकाउन्ट हो त्यसमा क्लासिफाई गर्छ भन्ने, अनि यसले समराइज गर्छ डाटालाई भनेर भन्ने, अनि यसले मोनिटरी भ्यालुलाई मात्र हेर्छ। अनि यसले हिस्टोरिकल डाटाहरू पनि राखेर आउँछ, पहिलाको डाटाहरू, हिस्टोरिकल डाटाको भ्यालुहरू पनि, जस्तै 2023 को डाटा राखिरहेको हुन्छ। अनि मान्छेले त्यो 2023 को डाटाको हेल्पले 2024मा केमा सुधार गर्नुपर्छ, मैले के गर्नुपर्छ भनेर बस्छ नि त मान्छेले, एनालाइसिस गर्छ हो। त्यो गर्नलाई चाहिँ यसको फिचर्स भनेर भनिदिने। फिचर्स इम्पोर्टेन्स भन्यो भने यही भनिदिने, सबै यही है। अब स्कोप भन्छ, स्कोप चाहिँ कहाँनिर छ? स्कोप भनेको हामीले के पढ्छौँ कि बुकभित्र पढ्ने लेसन मैले भनेको थिएँ नि हजुरलाई म्याक्रो इकोनोमिक्समा स्कोप भयो भने हामीले के पढेको थियौँ, थ्योरी अफ कसरी मेजर गर्ने जिडिपी, अनइम्प्लोइमेन्ट, सबै टपिकको नाम पढेको थियौँ नि त्यही। To determine profit and loss, for decision making, to show financial position, अब ब्यालेन्स सिटहरू देखाउनको लागि त्यो भन्न नि पायो कि determine profit or loss, shows financial position, एसेट्सको कहाँ, लाइबिलिटिज कहाँ, क्यापिटल कहाँ छ होइन। अब अर्को भनेको स्कोप भनेको डिसिजन मेकिङ पनि हो, प्लानिङ गर्न पनि हो र लिगल कम्प्लायन्स पनि हो है त। मैले यो बुकको यी कुराहरू हो, हाम्रो कहाँ छ भन्दाखेरि यो युनिट 2 गएछ, यसको स्कोप पनि यहीँ छ कि पोइन्ट्सहरू, यी फिचर्स भयो, फिचर्सहरू यही मोनिटरी ट्रान्जेक्सन। अब हाम्रो स्कोप हेर्नु त, reporting the performance and position, reporting to share holder, reporting to public, reporting to creditors होइन। यो लेख्दा पनि हुन्छ, नत्र हाम्रो स्कोपमा चाहिँ हामीले यो लेख्न पनि पायो है त, determine profit and loss, shows financial position, decision making, planning है। अब केही आएन भने हजुरले डिसिजन मेकिङ मात्रै लेखिदिनुहोस् है। अब केही पनि आएन, स्कोप अब्जेक्टिभ लेख्न आएन भने पनि डिसिजन मेकिङ मात्रै लेखिदिए पनि हजुरले मिल्छ। Decision making for business activities होइन, बिजनेस ट्रान्ज्याक्सन लेख्नुहोस् न हजुर, बिजनेस ट्रान्ज्याक्सन होइन, थ्योरी त हो। अब त्यसपछि अर्को लिमिटेसन, यसको बेफाइदा के हुन्छ? बेफाइदा चाहिँ 4-5 वटा भनिदिन्छु किनकि यो सोध्ने चान्सेस छ है। हेर्नुहोस् त यहाँ लिमिटेसन सोधेको छ, टु लिमिटेसन, मोडल क्वेसनमा लिमिटेसन छ, त्यही भएर लिमिटेसनको चाहिँ अलिकति राम्रो पोइन्ट ल्याएको छु। यसले रेकर्ड ओन्ली मोनिटरी ट्रान्जेक्सन, यसले मोनिटरी ट्रान्जेक्सन मात्र रेकर्ड गर्छ, वेजेस एन्ड लेबरको लिमिट रेकर्ड गर्दैन है। यसले चाहिँ यसको वेजेस एन्ड लिमिटको रेकर्ड चाहिँ यसले गर्दैन, मोनिटरी ट्रान्जेक्सन मात्र रेकर्ड गर्छ। अनि it doesn't analyze the performance of the department। अब यो कुन चाहिँ डिपार्टमेन्ट राम्रो गरेको, याचले राम्रो गरेछ कि यो डिपार्टमेन्टले गरेछ कि यो डिपार्टमेन्टमा भनेर उसले गर्दैन। Employee working on department कस्तो एनालाइज गर्दैन, उसले जस्ट पैसाको मात्र एनालाइज गर्छ। Limited help for decision making, decision making गर्न लिमिटेड मात्रै हेल्प गर्छ कि त्यस्तो राम्रो हेल्प पनि गर्दैन, लिमिटेड हेल्प गर्छ। अनि यसले बढी हिस्टोरिकलमा फोकस गर्छ र पास्ट ट्रान्जेक्सनमा फोकस गर्छ कि पहिला यति थियो, पहिला यति थियो, 2022मा यति थियो, यति थियो भनेर गर्छ। अब मानौँ हामीलाई त अब अहिलेको रिसेन्ट डाटा चाहिएको हो नि त, त्यस्तोमा पनि यसले एकाउन्टिङले, फाइनेन्सियल अकाउन्टिङले हेल्प गर्दैन कि historical nature does not show true value। कहिलेकाहीँ त ट्रु भ्यालु पनि देखाएको हुँदैन हिस्टोरिकलले गर्दाखेरि। भनेपछि दुईवटा पोइन्ट, यसले मोनिटरी भ्यालु मात्र रेकर्ड गर्छ अनि हिस्टोरिकल इन नेचर हुन्छ जसले चाहिँ फोकस अन पास्ट ट्रान्जेक्सन भनेर यसको लिमिटेसन लेखिदिनुहोस् इक्जाममा आयो भने। अब त्यसपछि हामी अर्को टपिकमा जान्छौँ, बुक किपिङ। बुक किपिङ भनेको चाहिँ एउटा रेकर्ड मात्र राख्ने है। अब फाइनेन्सियल अकाउन्टिङ भनेको सबै कुरा रेकर्डिङ सिस्टमेटिक वेमा management, transaction, analyzing, decision making हो भने बुक किपिङ भनेको जस्ट एउटा बिजनेसले, जस्तै मैले एउटा एनसी स्टडी भने खोलेँ, अब मैले त्यो एनसी स्टडीमा हुने एउटा कारोबारको रेकर्ड मात्र राख्छु। अब मैले एनालाइज साइनालाइज केही गर्दिनँ, जस्ट मैले रेकर्ड मात्र राख्छु म भनेपछि म एउटा बुक किपर भएँ कि हो। यसलाई के भनिन्छ? बुक किपिङ भन्छ। It is the process of recording daily transaction। दिनदिनै दैनिकीको ट्रान्जेक्सनको मैले record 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 राखेँ भने फाइनेन्सियल एक्टिभिटिज के को त, financial activities in a systematic way, एउटा सिस्टमेटिक वेमा राखेँ भने त्यसलाई बुक किपिङ भनिन्छ। बुक किपिङ भनेको के रहेछ त? Process of recording daily transaction and financial activities in a systematic way of business। It is the process of recording daily transaction and financial activities in a systematic way of business। अब यसको डिफरेन्स बिट्विन भन्न सक्छ बुक किपिङ र फाइनेन्सियल अकाउन्टिङको होइन। यसको डिफिनेसन त भइहाल्यो। यसको डिफिनेसन के हो त? के गर्ने त? Identify, recording, classifying, summarizing, analyzing the financial and transaction भयो हो फाइनेन्सियल एक्टिभिटिजको भने। अब बुक किपिङको डिफिनेसन के? To maintain accurate. अब यसको बुकिङको डिफिनेसन यो भइहाल्यो, एउटा पोइन्ट भइहाल्यो। To maintain accurate record of transaction, ट्रान्जेक्सनको चाहिँ एकुरेट रेकर्ड मात्र गर्छ भने यसले चाहिँ इन्फर्मेसनै दिन्छ कि यसले त होल इन्फर्मेसनै दिन्छ नि त, यो अब कसरी डिसिजन मेकिङ गर्ने भनेर। अब book of account like cash, अब चाहिँ यसले के गर्छ त? It is limited to record only transaction, दुईवटा पोइन्ट भयो। Book of account like cash book, ledger। अब यसको एकाउन्टलाई चाहिँ के भन्छ त? क्यास बुक भन्छ, लेजर भन्छ, त्यो चाहिँ बुक अफ एकाउन्ट हो भने अब हाम्रो चाहिँ यहाँ अकाउन्टिङ एकाउन्ट भनेको PL and account, profit and लसमा त सबै कुरा हुन्छ, ब्यालेन्स सिट भयो, ब्यालेन्स सिटमा सबै हुन्छ, क्यास फ्लो स्टेटमेन्ट भयो होइन, त्यो कुराहरू गर्छ। यसमा चाहिँ सिङ्गल इन्ट्री पनि सिस्टम छ, डबल इन्ट्री पनि सिस्टम छ भने यसमा चाहिँ फलो धेरै जस्तो चाहिँ यसले के फलो गर्छ? DOUBLE double entry system follow गर्छ। अनि यहाँ गर्ने बुक किपिङ गर्ने पर्सनलाई के भन्छ? बुक किपर भन्छ। र फाइनेन्सियल अकाउन्टिङ गर्ने, किपिङ गर्ने मान्छेलाई अकाउन्टेन्ट भन्छ है, अकाउन्टेन्ट भन्छ नि, अकाउन्टेन्ट सर भन्छ नि है। हो, यो कुरा चाहिँ डिफ्रेन्स भयो। म अलिअलि छिटो बोले जस्तो लाग्यो भने चाहिँ अब वान सर्ट भिडियो होइन, अब सर र बुझाएको हो। अब अकाउन्टिङ र अकाउन्टिसिटीको के छ डिफ्रेन्स बिट्विन? अकाउन्टिसिटी र अकाउन्टेन्ट भनेको यसको डिफिनेसन त भइहाल्यो, के रहेछ त? यसले सिस्टमेटिक वेमा चाहिँ के गर्छ? एनालाइसिस गर्छ, आइडेन्टिफाई गर्छ अनि डिसिजन मेकिङ गर्छ। अकाउन्टिङको डिफिनेसन मैले फेरि देखाएँ होइन। अकाउन्टिङको डिफिनेसन चाहिँ के गर्छ त? यही कुरा भयो होइन, process of identify, recording, classifying, summarizing, analyzing, interpreting भयो। अब अकाउन्टेन्सिटी भनेको चाहिँ यसकै सिद्धान्तमा गएर, कसको सिद्धान्तमा? यसकै साइन्समा गएर, यसकै सिद्धान्तमा वेमा चाहिँ यो चाहिँ एउटा प्र्याक्टिकल मात्र बेस थियो, प्र्याक्टिकल्ली यो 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 गर भनेर। यसकै सिद्धान्तमा गएर चाहिँ यसले के गर्छ? प्र्याक्टिकल्ली थ्योरी र कन्सेप्चुअल सबै तरिकाले चाहिँ यसको एउटा प्रोफेसनमा चाहिँ यसले गर्ने एउटा टेक्निक हो कि अकाउन्टिसिटी भनेको चाहिँ एउटा टेक्निक हो, सिद्धान्त हो, एउटा यसको यो अकाउन्टिङको सिद्धान्तमा गएर गर्ने एउटा काम हो, टेक्निक हो, जसले भन्लाई चाहिँ के भन्छ? अकाउन्टिसिटी भनिन्छ। यो के हो त? सेट अफ कन्सेप्ट हो, प्रिन्सिपल हो, टेक्निक हो, rule that can secure the framework of accounting, जसले चाहिँ कसको फ्रेमवर्क गर्छ हो, यसको आधारमा गएर चाहिँ यसले काम गर्छ भने अकाउन्टिसिटी भनिन्छ है। अब अकाउन्टिसिटीको बारेमा बुकमा नि त्यस्तो धेरै त छैन। Accountancy entails the complete knowledge of accounting with both conceptual understanding way, त्यही हो कि the profession or science of containing, एउटा यो के हो त? एउटा प्रोफेसन हो अथवा साइन्स हो of containing accounting in a both practical way or theory including principle, method, technique होइन। प्रिन्सिपल, मेथड, टेक्निकमा चाहिँ के कन्टेन गर्ने त? Professional science of accounting in both practical, यो अकाउन्टिङलाई चाहिँ दुइटै वेमा, यो अकाउन्टिङलाई दुइटै प्रिन्सिपल दुइटै वेमा स्टडी गर्ने एउटा प्रोफेसन हो कि एउटा साइन्स हो, सिद्धान्त हो भनेर अकाउन्टिसिटी भनिन्छ। अब यो चाहिँ it deals with practical part, it deals with practical, theory र कन्सेप्चुअल। अब यो त न्यारो हो नि त, अब यसले त थ्योरी मात्र हेऱ्यो नि त, यसले त प्र्याक्टिकल हेऱ्यो, त्यो ब्रोड छ, यो वाइड स्कोप छ नि त। के छ? यसले थ्योरी पनि हेऱ्यो, इन्क्लुडिङ प्र्याक्टिकल हेऱ्यो, टेक्निक हेऱ्यो, सबै कुरा हेऱ्यो नि त अकाउन्टिसिटीले। अब it does not depend accountancy। अब यो अकाउन्टिङ अकाउन्टिसिटीमा डिपेन्ड गर्छ त? गर्दैन, तर अकाउन्टिसिटी डिपेन्ड्स अन यसको अकाउन्टिङमा डिपेन्ड गर्छ, किनकि यसमा फाइनेन्सियल इन्फर्मेसनहरू हुन्छ, सबै कुरा डिपेन्ड गर्छ होइन। अर्को भनेको यसले के के टुल्स युज गर्छ? प्राइमेरी टुल्स भनेको प्रफिट एन्ड लस, अघि नै भने होइन, profit and loss, balance sheet, cash flow हेर्नलाई यसको टुल्स भनेको चाहिँ अब यसको रुल्स एन्ड रेगुलेसन हेर्छ, सबै कुरा हेर्ने भयो नि त। रुल्स एन्ड रेगुलेसन हेर्नुभयो, कन्सेप्ट हेर्नुभयो, टेक्निक भन्नुभयो, यसको टुल नै के हो त? यसको स्ट्यान्डर्ड, यसको सिद्धान्त नै हो। It seek every activities in a business related to यसले फाइनेन्सियलको लागि चाहिने एक्टिभिटिजहरू सिक गर्छ नि त अकाउन्टिङले। हुन त डिसिजन मेकिङ पनि हो, सुरुमा त फाइनेन्सियल एक्टिभिटिज कारोबार गर्छ, त्यसलाई हेरेर डिसिजन गर्ने हो, त्यसलाई हेर्ने सिद्धान्त नै अकाउन्टिसिटी हो कि कसरी हेर्ने, कुन रुलले हेर्ने भनेर it is effective for the decision making हो। त्यसलाई हेरेर चाहिँ कसरी इफेक्टिभ गराउन सकिन्छ त्यो कामलाई, यसको अकाउन्टिङको हेल्पले मैले के गर्न सक्छु, अकाउन्टिङको हेल्पले मैले कस्तो कस्तो गर्न सक्छु भनेको अकाउन्टिसिटी हो। ल यति कुरा भयो होइन। अब हामी अर्को टपिकमा गइहाल्छौँ, that is qualitative feature of accounting information. Accounting information भनेको के हो त? डिसिजन मेकिङ गर्न सक्ने इन्फर्मेसन हो। त्यो अकाउन्टिङको हेल्पले हामीले डिसिजन मेकिङ गर्न सक्ने इन्फर्मेसन हो। It is a financial data recorded and summarize it accounting for decision making. Decision making गर्नको लागि एउटा डाटा समराइज गरिन्छ, त्यसलाई भनिन्छ अकाउन्टिङ इन्फर्मेसन। र अकाउन्टिङ इन्फर्मेसनको फिचर्स के हो, आखिरकार किन अकाउन्टिङ इन्फर्मेसन के छ यसमा, आखिरकार मान्छेले किन यही अकाउन्टिङ इन्फर्मेसनले डिसिजन लिन्छन् भन्ने कुरा चाहिँ यसको फिचर्समा पर्छ। ल फिचर्सलाई याद गर्ने टेक्निक आरआरयुसी सम्झिनुहोस्, रिलायबिलिटी, रेलिभेन्स, अन्डरस्ट्याबिलिटी र कम्पेरेटिबिलिटी अथवा कन्सिस्टेन्सी है। जुन लेखे नि भयो आरआरयुसी। अब कसरी सम्झिनुहुन्छ है, आरआरयुसी, आरआरयुसी, आरआरयुसी सम्झिनुहोस्। अब रिलायबिलिटी भनेको योले जुन इन्फर्मेसन दिन्छ नि त्यो इन्फर्मेसन चाहिँ इररबाट फ्री हुन्छ कि, अनि मान्छेहरूले के गर्छन् त इन्फर्मेसन चाहिएको बेला चाहिँ योबाट रिलायबल भएर लिन्छन्। अब जस्तै के इक्जाम्पल दिउँ, जस्तै मैले भिडियो हालेँ म्याथमा, जस्तै अब मेरो त प्लस पोइन्ट भनेको म्याथ हो सब्जेक्ट, अब म रिलायबल इन्फर्मेसन दिएँ, अब तपाईँहरूले त्यो रिलायबल इन्फर्मेसनलाई लिएर अनेस्टली मैले रिप्रेजेन्ट गरेँ, हजुरहरूले त्यो इन्फर्मेसनलाई लिनुभयो नि त, हो युजलेस भएन नि, मेरो इन्फर्मेसन त राम्रो थियो नि त, हो त्यो इन्फर्मेसन रिलायबल भएर त लिनुभयो, फ्री फ्रम एरर थियो, अनेस्टली रिप्रेजेन्ट थियो, त्यो ट्रान्जेक्सन थियो भने त्यसलाई रिलायबिलिटी भन्छ। ट्रान्जेक्सन should be reliable हुनुपर्छ, information should be free from error and honesty हुनुपर्छ। यसको के हो त क्वालिटी फिचर्स हो। अकाउन्टिङ इन्फर्मेसन डिसिजन मेकिङ गर्नको लागि त हामीलाई त इन्फर्मेसन रिलायबल हुनु पर्यो, अकाउन्टिङ फिचर हुनलाई त रिलायबिलिटी हुनु पर्यो। रिलिभेन्स भनेको चाहिँ त्यो रिलायबल भयो, इरर फ्री भयो, अब त्योलाई चाहिँ डिसिजन मेकिङ गर्नको लागि चाहिँ मान्छेहरूले त्यो इन्फर्मेसन लिन्छन्, त्यो युजफुल हुनु पर्यो कि त्यो इन्फर्मेसन। 2023 को ट्रान्जेक्सनको डाटा चाहिँ अब हामीलाई चाहिन्छ नि, 2025मा आयौँ, 2023 को ट्रान्जेक्सनको डाटा चाहिँ अब रिलायन्स हुन्छ भने हामीले त्यसलाई लिएर हामीले रेलिभेन्स गरेर चाहिँ हामीले त्यहाँबाट एउटा डिसिजन मेकिङ गर्छौँ। यो चाहिँ के हो भने information should be useful for decision making. यहाँ चाहिँ इन्फर्मेसन करेक्ट हुनपर्छ। अब त्यो करेक्ट मात्र भएर भएन। अब मैले तपाईँलाई म्याथको भिडियो हालेँ, ल ठिक छ, मैले तपाईँलाई म्याथको भिडियो हालेँ होइन, मैले फिजिक्सको भिडियो यस्तो मजाले पढाएर हालेँ, त्यो रिलायबिलिटी त छ तर त्यो रेलिभेन्स छैन। किन रेलिभेन्स छैन? तपाईँहरूलाई त फिजिक्सै चाहिँदैन नि त, तपाईँहरूलाई त एकाउन्टको भिडियो चाहिने, तर मैले फिजिक्सको हालेर काम छैन नि, त्यो युजफुल नै हुनु पऱ्यो नि त मैले हालेको भिडियो हजुरहरूलाई। त्यही भएर त्यो रिलिभेन्स पनि हुनु पर्यो। अर्को क्वालिटी भनेको रिलिभेन्सको साथसाथै यस्तो तरिकाको अन्डरस्ट्यान्डेबल हुनु पर्यो कि मान्छेहरूले त्यहाँबाट इन्फर्मेसन लिन सकोस्। यस्तो अन्डरस्ट्याबिलिटी हुनु पर्यो कि मान्छेले त्यहाँबाट इन्फर्मेसन लिन सकोस्, कि कस्तो इन्फर्मेसन लिन सकोस् कि मान्छेहरूले नलेज लिन सकोस्, यस्तो तरिकाको प्रेजेन्ट हुनु पर्यो, अन्डरस्ट्यान्डेबिलिटी हुनु पर्यो है। रिलिभेन्ट भनेको फ्री फ्रम इरर, रिलिभेन्स भनेको युजफुल हुन पर्यो, अन्डरस्ट्याबिलिटी भनेको त्यहाँ ट्रान्जेक्सनहरू के भइरहेको छ सबैको अन्डरस्ट्यान्डेबिलिटी यस्तो पर्फेक्ट हुनु पर्यो कि सबै कुरा भनेको। कम्पेयर गर्नु सक्ने भनेको कम्पेरिजन गर्न सक्नु पर्यो कि कुनै पनि बिजनेसलाई, जस्तै कम्पेयर नेट प्रफिट 2023 मा कति थियो, अहिले 2024 मा कति छ, जस्तै मैले यस फर्स्ट सेमिस्टरमा कस्तो पढाएँ, सेकेन्ड सेमिस्टरमा कस्तो पढाएँ, त्यो कम्पेयर गर्न सक्नु पर्यो नि त। अब कम्पेयर गर्यो, फर्स्ट सेमिस्टरमा राम्रो पढाएको थियो है, त्यही भएर मैले सेकेन्ड सेमिस्टर हेरेँ भन्नुहोस् होइन, अथवा मैले एनालाइज गरेँ मेरो फर्स्ट सेमिस्टरमा यति सब्सक्राइबर थियो, अब सेकेन्डमा मेरो यति भयो, अब थर्डमा यति, कम्पेयर गर्न सक्नु पर्यो एउटा सर्टेन डाटा। त्यस्तै ट्रान्ज्याक्सन के को त फाइनेन्सियल एक्टिभिटिजको कम्पेरेबिलिटी हुनु पर्यो। न्युट्रल भनेको बायस हुन भएन, कसैलाई अब मैले यसलाई चाहिँ फेभरेट गर्ने, यसलाई चाहिँ नन फेभरेट गर्ने नगरौँ भने जस्तै उसले पनि एउटा अकाउन्टिङ इन्फर्मेसनको क्वालिटी भनेको चाहिँ कसैलाई बायस गर्नु हुन भएन होइन, सबैलाई राम्रै इन्फर्मेसन दिनु पर्यो भनेर मजाले गफ हान्ने। यो पोइन्ट चाहिँ यही पोइन्ट लेख्ने, भित्र जे गफ हान्ने भयो नि यही कुरामा आएर फेरि गफ पनि कस्तो मिठो गफ हान्नु पर्यो, यही इन्फर्मेसनको बारेमा हान्नु पर्यो, युजफुलको बारेमा हान्नु पर्यो, अन्डरस्ट्यान्ड हुनु परेको बारेमा हान्नु पर्यो। अब लास्ट 2 मिनट छ, अब 2 मिनटमा म 15 मिनटमा भ्याउँछु। अब युजर र युजेज, युजर भनेको दुईटा युजर हुन्छ कि हाम्रो फाइनेन्सियल अकाउन्टिङमा युजरको बारेमा एक्सटर्नल युजर र इन्टर्नल युजर हुन्छ। एक्सटर्नल युजरलाई हामीलाई सोधेको थियो इक्जाममा, कहाँ सोधेको थियो भन्दाखेरि who are the external user, external user भनेको को हो भनेर सोधेको थियो। अब हामीले चाहिँ दुईटैको बारेमा पढ्छौँ। इन्टर्नल युजर भनेको युजर जसले चाहिँ बिजनेसभित्र चाहिँ बिजनेसको काम गर्दाखेरि चाहिँ भित्र अकाउन्टको अकाउन्टिङ गर्छ कि। तिनवटा हुन्छ त्यसमा, म्यानेजमेन्ट, इम्प्लोइ र ओनर। अब म्यानेजमेन्ट भनेको प्लानिङ, डिसिजन मेकिङ गर्छ। किन म्यानेजमेन्टले अकाउन्टिङ लिन्छ, भनेको हो कि यो म्यानेजमेन्टले अकाउन्टिङ किन लिन्छ, अकाउन्टिङ इन्फर्मेसन किन लिन्छ भन्दाखेरि उसलाई त प्लानिङ गर्नु छ, भविष्यमा प्रफिट कति भयो, लस कति भयो, डिसिजन मेकिङ गर्नु छ, त्यही भएर लिन्छ। इम्प्लोइहरूले चाहिँ किन गर्छन्, उनीहरूलाई त प्लानिङ गर्नु छैन, उनीहरूले आफ्नो फाइदाको लागि गर्छन्। हो हाम्रो कम्पनीले कति प्रफिट खाछ, ए मेरो बोनस आउने भयो, प्रफिट खायो भने मेरो जब सेक्योर हुने भयो भनेर इम्प्लोइले गर्छ। र ओनर भनेको मेरो इन्भेस्टमेन्टको कति प्रफिट भएको छ, मेरो इन्भेस्टमेन्ट के भइरहेछ भनेर ओनरले इन्भेस्टमेन्टको बारेमा हेर्छ। अनि इन्टरनल युजर भयो। हाम्रो इक्जाममा आएको एक्सटर्नल युजर, यसलाई एक पेजमा डिस्क्राइब गर्नु है। जसले चाहिँ आउटसाइड the company, कम्पनीको बाहिर हुन्छ कि त्यो मान्छेहरू जसले चाहिँ के युज गर्छ त, अकाउन्टिङ युज गर्छ कि फाइनेन्सियल अकाउन्टिङ युज गर्छ, जो उसलाई चाहिँ एक्सटर्नल युजर भन्छ, जसले आउटसाइड the कम्पनीमा अकाउन्टिङ युज गर्छ। जस्तै क्रेडिटर्स, अब मैले कम्पनीलाई, मैले कम्पनी भनेको decide whether the company can repay loan or not। अब मानव बाहिर बस्ने मान्छेले यो कम्पनीलाई लोन दिएको थियो अरे मानव, अब त्यो क्रेडिटर्स हो अरे, उसले त अब कम्पनीले लोन दिन्छ कि नै भनेर एउटा डिसिजन गर्नु पऱ्यो, फाइनेन्सियल एक्टिभिटिज हो, उसलाई लेन्डर पनि भन्छ, त्यो डिसिजन गर्ने एउटा। इन्भेस्टर भनेको अब म यो कम्पनीमा इन्भेस्ट गरौँ कि नगरौँ, मलाई कतिको सेयर आउँदो रहेछ, मैले कति पाउँदो रहेछ भन्ने कुरा इन्भेस्टरले डिसाइड गर्छ। अनि ट्याक्स अथोरिटीले चाहिँ ए यो कम्पनीले पैसा दिएछ कि दिएछैन भनेर ट्याक्स अथोरिटीले गर्छ। कस्टमरहरूले चाहिँ ए यो कम्पनी गुड छ कि छैन फ्युचरको लागि, मैले यहाँ सप्लाई गरौँ कि नगरौँ गुड्सहरू, म यहाँबाट गुड्स लिगौँ कि नलिगौँ होइन, बाई गरौँ कि नगरौँ, सप्लाई गरौँ कि नगरौँ भनेर कस्टमरले गर्छ। भने रेगुलेटरले चाहिँ ए यसले इन्फर्मेसन त राम्रोसँग गरेछ नि, यसले रुल त फलो गरेछ नि यो इन्टरनल यो बिजनेसले भनेर चाहिँ त्यो एनालाइसिस गर्नलाई चाहिँ रेगुलेटर युज हुन्छ। यो चाहिँ हाम्रो के थियो त युजर एन्ड युजेस अफ। मैले एकदम सजिलो ल्याङ्ग्वेजमा लिएर आएको थिएँ यो क्वेसन। अहिलेको लागि यति नै, यो वान सर्ट भिडियो थियो। Thank you for watching है। अब नेक्स्ट भिडियोहरू हाल्दै गर्छु।